बनाउने मासुको अचारको रेसिपी सेयर गर्दैछु। मासुको अचारको लागि 500 ग्राम पहिले बोनलेस ब्रेस्ट चिकन लिने, त्यसपछिबाट आधा कचौरा लसुन, पिसेको लसुन, आधा कचौरा अदुवा, अनि यो लसुनको भुजुरी चाहिँ मनपर्नेहरूले हाल्ने, मन नपर्नेले यो कम्पलसरी छैन, नहाले नै हुन्छ। खुर्सानी आधा कचौरा मैले राखेको छु, स्वाद अनुसार हो। अनि आधा केजीलाई एक कचौरा कागतीको रस, फ्रेस कागतीको रस, अनि एक कचौरा तोरीको तेल चाहिन्छ, अनि जिरा धनियाँको धुलो एक कचौरा, अनि भुटेको जिराको धुलो आधा कचौरा, अनि नुन स्वाद अनुसार, त्यसको लागि बेसार, अनि टिमुर एक ठुलो चम्चा, अनि फुराउनलाई मेथी, जिम्मु, हिङ। अब म तपाईहरूलाई कसरी मासुको अचार बनाउने भन्ने कुरा स्टेप बाई स्टेप देखाउँछु। अब सबैभन्दा पहिले कराई बसाल्ने, कराई तातिसकेपछि तेल एक कचौरा तेल हाल्ने। अब मेरो तेल तात्यो। अब लसुनको भुजुरीलाई पहिले रातो हुने गरेर फ्राई गरेर निकाल्ने। मासु तार्नुभन्दा अगाडि पहिले लसुनको भुजुरीलाई तार्ने। अब तपाईहरूले देख्नु भएको छ मेरो लसुन चाहिँ एकदम रातो भएको छ। अब यो लसुनलाई म निकालेर त्यो पहिलेकै कचौरामा झिकेर राख्छु। अब यही तेलमा चाहिँ तपाईहरूले यो हाम्रो 100 ग्राम, 500 ग्राम यो मासुलाई दुई पटक गरेर दुई ब्याचमा तार्ने। चर्को आगोमा तार्ने अनि अलिक 10 मिनटपछि चाहिँ अनि मिडियम फ्लेममा पकाउने। बेला बेलामा चाहिँ चिकनलाई चलाइरहनुपर्छ, नभए फेरि तल तलको डढ्छ। अनि यसलाई पनि लसुनलाई जस्तै गरेर र बिस्तारै रातो भएपछि निकाल्नुपर्छ, अलिकति खर्याउनुपर्छ, नभए फेरि पछि राम्रो लिची लिची हुनसक्छ, त्यही भएर अलिकति खर्याउनुपर्छ। यसरी तपाईँहरूले बिस्तारै बिस्तारै चाहिँ चिकन चाहिँ हल्का रातो हुन लागिरहेछ। अब पुरै अलि राम्रोसित रातो भएपछि निकाल्नुपर्छ। अलिकति नरम भन्दा अलिकति कडा हुनुपर्छ यसमा, कडा भन्नाले धेरै कडा पनि होइन, तर नरम भयो भने चाहिँ अलि राम्रो बन्दैन अचार। यो चिकन चाहिँ यस्तो रातो हुनुपर्छ। रातो भइसक्यो। अब यो निकालेर अघि राखेको बाँकी चिकनलाई फेरि तेलमा यस्तै गरेर तार्ने। मेरो चिकन यहाँ रेडी भएको छ। अब म त्यो चिकन तारेको तेलमा लसुन र अदुवाको पेस्टलाई पनि फ्राई गर्छु। अब यो तेलमा तारेर बाँकी भएको तेलमा लसुन अदुवालाई फ्राई गर्ने। पहिले चाहिँ लसुनलाई हालिदिन्छु। अब लसुनलाई फ्राई गरिसकेपछि लसुन अलिकति अलिअलि रातो भएपछि तपाईँले देख्दै हुनुहुन्छ लसुन यसरी रातो हुँदैछ। लसुन रातो भएपछि अदुवालाई पनि त्यहीँ हालिदिने। यो लसुन अदुवाको पेस्टलाई चाहिँ यस्तो गरेर बिस्तारै मधुरो आगोमा बिस्तारै चलाएर राख्नुपर्छ, नभए तल चाहिँ टाँसिने लाग्ने सक्छ। त्यही भएर बिस्तारै हलुको हातले चलाएर पकाउनुपर्छ। र अब यो लसुन अदुवा चाहिँ को पेस्ट चाहिँ तपाईँको यो गोल्डेन ब्राउन हुन्जेलसम्म यसरी हलुकासित कम आगोमा फ्राई गर्ने। अब यो रेडी भइसक्न लागेको छ।
लसुन अदुवा चाहिँ अब रेडी भयो। अब म यसमा चाहिँ अहिले हामीले ठिक पारेको खुर्सानीको धुलो हाल्छु अनि एकछिन चलाउँछु खुर्सानीको धुलोलाई। त्यसपछि म यसमा जिरा धनियाँको धुलो हाल्छु। यो चाहिँ यस्तो अलिकति सुक्खा हुन्छ अहिले। एकछिन यसलाई चलाउने, हलुकासित कम आगोमा चलाउने। अनि यसमा हामीले छुट्याएको टिमुर, नुन, हिङ मिसाइदिने। अब यो मसला यसरी भुटिसकेपछि तारेको चिकन यसमा मिसाइदिने। सँगसँगै अमिलो बिस्तारै हालिदिने। अनि हाम्रो यो जिरा बेसारको धुलो, अघि तारेर राखेको लसुनको केस्रा पनि मिसाउने। यसलाई चाहिँ एकदमै अमिलो हालेपछि चाहिँ छिटो छिटो पकाउनु हुँदैन, ठुलो आगोमा, एकदम मसिनो आगोमा, सानो आगोमा पकाउनुपर्छ। अब हाम्रो मासुको अचार चाहिँ रेडी हुन लाग्यो। तपाईँहरूले देख्नु भएको छ, यसरी बिस्तारै तेल छोडेको छ। अब अघि ठिक पारेको जिरा, भुटेको जिराको धुलोलाई माथिबाट सरर हालेर मिक्स गरिदिने। मेरो मासुको अचार चाहिँ अब यो रेडी भएको छ। अब यसलाई चाहिँ माथिबाट अलिकति 3 चम्चा जति तोरीको तेलमा अघि छुट्याएको मेथी र जिम्मुले झानिदिने। अनि अचारलाई सेलाएपछि 2 चम्चा तेलमा यो मेथी र जिम्मुलाई फुलाउने। मेथी कालो भइसकेपछि अचारलाई झानिदिने। अनि अचार सेलाएर आफ्नो स्वाद अनुसार नुन पुग्यो, पिरो पुग्यो भने हुन्छ। त्यसपछिबाट सेलाइसकेपछि भोलिपल्ट चाहिँ यसलाई सिसीमा प्याक गर्नुपर्छ। यसरी तपाईँले अचारमाथि यसरी हलुकासित यसलाई झान्न सक्नुहुन्छ। यसरी झानिसकेपछि यो मासुको अचार, कुखुराको मासुको अचारलाई खानलाई रेडी भएको छ। यो अचार यसरी रेडी भइसकेपछि फेरि तातो तातोमा सिसीहरूमा बन्द गर्नु हुँदैन। सकेसम्म चाहिँ यसलाई प्लास्टिकको भन्दा पनि सिसाको सिसीमा राखेर स्टोर गर्यो भने 2-3 महिनासम्म खान सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई मेरो टिप के अरे अचार हेरिदिनु भएकोमा।